नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। कथा बटुवा जहाँ कथा यात्रामा हुन्छ। कथा बटुवाको कथा श्रृङ्खलामा हामीले निरन्तर कथा वाचन गरिरहेका छौँ। आज पनि हामीले एउटा चर्चित कथा लिएर आएका छौँ। राधा उपन्यासका लागि मदन पुरस्कार विजेता लेखक कृष्ण धरावासीको कथा हो बर्तमान। बर्तमान कथा सङ्ग्रहबाट हामीले शीर्ष कथा आज वाचन गर्न गइरहेका छौँ। आउनुस् अब सुरु गरौँ कथा बर्तमान। यसरी छोराले मलाई खोज्दै आउला भन्ने कल्पना गरेकी थिइनँ। मरिहाल्नुभन्दा कसैले कहिले नभेट्ने ठाउँमा पुगौँ भनेर नै म यहाँ यसरी आएकी थिएँ। जीवनका सबैका आफ्नै कथा हुन्छन्। सबैलाई आफ्नै कथा ठुलो र महत्त्वपूर्ण लाग्छन्। म मेरो कथा नै सबैको भन्दा विशेष हो भन्दिनँ। पहिले त लाग्थ्यो म यो संसारमा एक्लै दुःख पाउनका लागि जन्मेकी रहेछु, तर अब त्यस्तो लाग्दैन। यहाँ यो बस्तीमा आइसकेपछि दुःख के हो र कस्तो हुन्छ भन्ने नै मैले बिर्सिसकेकी छु, किनकि सुख भन्ने नै थाहा नहुनेलाई दुःखको बारेमा के थाहा हुनु। यस गाउँमा म कहाँबाट आएकी हुँ र मेरा सम्बन्धीहरू कहाँ छन् भन्ने कसैलाई थाहा थिएन। धेरैपल्ट सोधेका थिए मानिसहरूले, तर मैले आफ्नो आवाजलाई सधैँ बन्द गरेकी थिएँ। मलाई आफ्नै जीवन आफैसँग अपरिचित भएपछि कसरी परिचय दिनु अरूलाई? धेरै थिए पहिले आँखामा आँसु पनि, तर अब छैनन्। आफै हेर्छु ऐनामा, आँखा एकदम नै सुक्खा देख्छु, खुसी लाग्छ। बल्ल बग्न छोडेछन् आँखाहरू। त्यसो त तिनै आँसुले बगाइलगे होलान् सबै दुःखहरू। अलिअलि हाँस्न पनि थालेकी थिएँ बिस्तारै। पोहोर एकपल्ट त जोड जोडले नै हाँसेकी थिएँ, एउटा निकै ठुलो मुसोले बिरालोलाई लखेटेको देख्दा। त्यो दिन दिनभरि नै खुसी लागिरहेको थियो मनमा। कति हार्नु त नि यो मुसोले पनि, कति डराइरहनु बिरालोसँग। नमरी हुँदैन भने डरले मरिमरी किन मर्नु? मुसाको त्यही आँटले मलाई पनि आफूप्रति यस्तो निर्णय गर्ने शक्ति पलाएको थियो। एकाएक अगाडि आएर छोरो उभिँदा म अलमल्ल परेकी थिएँ। कसरी उसले पत्ता लगायो होला यस्तो अनकन्टा ठाउँ पनि। मलाई उसको अनुहार हेर्न पटक्कै मन लागेन। उसको अनुहार हेरिसक्दा म भित्र फेरि कमजोरीहरूले आफ्ना पखेटाहरू फटफटाउन थाल्नेछन् र मैले बिर्सिसकेको रुनुले निरन्तरता पाउन सक्नेछ। एकपल्ट झुलुक्क हेरिसकेपछि मैले छेस्काले भुइँ मात्र कोरिरहेँ। उसले धेरै थोक भन्यो, रिसायो, रोयो, फकायो, लिन आएको भन्यो, सबै भन्यो। जसरी उहिले कुनै बेला उसको बाबुले मेरो पति नभएकै बेला फकाएको थियो, सपना देखाएको थियो। मैले त्यस बेला उसलाई संसारको सबैभन्दा असल मानिस देखेँ र मनभरि लागेको घामसँग आफै लजाएँ। हुन त उसले संसार घमाइलो छ भनेर देखाउनुभन्दा धेरै पहिला नै त्योभन्दा पनि झन असल र मायालु मनले मलाई स्वर्ग नै देखाएको थियो। जीवनमा पहिलोपल्ट प्रेमसँग परिचय उसैले गराएको थियो। उसैले चिनाएको त्यो प्रेम म भित्र जबरजस्ती पसेर शरीरलाई नै असजिलो बनाइरह्यो। मैले कैयौँ प्रयत्न गरेँ त्यसलाई आफूबाट निकालेर फाल्न, तर त्यो यति जब्बर थियो कि त्यो मेरो मनमा छाला जसरी भएर टाँसियो। उसले देखाएका सपनाहरू आज आएर तैँले त्यसरी देख्न नमान्नु पर्ने थियो भन्नेहरू धेरै छन्। कहिलेकाहीँ मलाई पनि त्यस्तो लाग्छ, तर आज पनि ती क्षणहरू मेरो जीवनका लागि अमूल्य छन्। ऊप्रतिको मेरो घृणा जुन हदसम्म छ, त्यो प्रेमको क्षणको अनुभूतिको हद पनि त्यही उचाइमा छ। ऊ मेरो पहिलो समर्पणप्रति पश्चाताप गर्दिन, तर त्यसरी उसले देखाएको व्यवहारप्रति दुखी छु। मैले उसलाई गरेको समर्पणमाथि अपराधी जस्तो भएर भाग्नु उनको कायरता थियो। उसको कायरताले भागेर मुक्ति पायो, तर त्यसैले नै मलाई झन इस्पात बनायो। अब मैले एक्लै लड्ने दिन सुरु भएका थिए। म पनि उति कमजोर थिइनँ। म ती सबै कर्मका परिणामहरूबारे अज्ञानी थिइनँ। उसको माया, प्रेम, प्रस्तुतिहरूमाथि मैले कतिपल्ट अविश्वास गर्नु, जब जीवन नै बिताउने बिन्दुमा भावना एकाकार भइसकेपछि शरीरलाई मात्र एकाकार बनाउनबाट किन पृथक राख्ने? यसबारेमा पनि मैले धेरै नै टालटुल भए, तर उसको आसक्तिको असीमित प्रस्तावमाथि एक दिन म मौन भइदिएँ। आवाज मौन भएपछि शरीरहरू बोल्न थाले। शरीरका आवाज एकदम नै मिठा थिए र ती सङ्गीतका तालमा नाच्न थाले। यस्ता नृत्यहरू अभ्यस्त हुँदै गएपछि एक दिन आफ्नो शरीरमा आएको असुविधालाई मैले बताएँ। त्यो दिन उसले मेरो कुरा सुनि मात्र रह्यो र केही दिनपछि नै सुनियो, ऊ त कतारतिर उड्यो अरे। ऊ कतार उडेकै दिन मेरो सारा भविष्य एकाएक बर्तमान भयो र खाली बर्तमान मात्र भइरह्यो। त्यो दिनदेखि हराएको मेरो भविष्य आजसम्म बेपत्ता छ। त्यसपछि मेरा बाआमा, दाजुभाइ, आफन्तहरू सबैको नाकमा पोतिएको कालो आजसम्म गएको छैन अरे। र आज म यहीँ छु, यहाँ छु यसरी। म यहाँसम्म आउँदा मैले आफ्नो अभ्यस्त भइसकेको बर्तमान बिसाएर आएकी थिइनँ। भविष्य खोज्न नहिँडेकी मलाई यो छोरो आमा म तिम्रो भविष्य हुँ भन्दै किन आउनु परेको? त्यो दिन कतार उडेको त्यसको बाबु न जिउँदै आयो न लास आयो। आयो होला अरू नै केही भएर, तर मेरा निमित्त ऊ कहिल्यै आएन। मैले उसलाई आफ्नो भविष्यसँग जोडिरहेकी भए पनि ऊ माफी माग्दै आउन सक्दो हो, तर मेरा लागि अब यसको अर्थ थिएन। मैले उनलाई मनमनै धन्यवाद चाहिँ किन दिएको भने उनले जसरी मलाई मेरो शरीरको नृत्य र सङ्गीतसँग परिचय गरायो त्यो मेरो लागि सदाकालको बर्तमान भएर बसिरहन पाएको छ। अनुभूतिहरूको वर्तमानमा जिउन पाउनु मलाई आफ्नो सौभाग्य लागेको छ। मलाई दुःख लागेको कुरा चाहिँ के भने म आफ्नो गर्भलाई आफू जन्मेकै घरमा बिसाउन चाहन्थेँ र त्यसको लागि सबैको माया र सहानुभूति पनि। म हुर्किएकी नारी थिएँ। मलाई मैले रोजेको र चाहेको नायकबाट गर्भवरण गर्ने पुरा पुरा हक थियो। गर्भ ग्रहण गरेपछि त्यसका निम्ति शारीरिक, मानसिक र भावनात्मक समस्याहरूसँग मैले एक्लै जुझ्नु त छँदै थियो। त्यसमा अलिकति मात्रै पनि परिवारले सहानुभूति राखिदिएको भए आज मेरो यसको पनि अरूको जस्तै वा त्योभन्दा राम्रो र असल भविष्य हुन सक्थ्यो। एक दिन आमा मेरो कोठामा पसेर धेरै बेर रोएर जानुभयो, केही बोल्नु भएन। मैले आशा गरेकी थिएँ उहाँले मलाई आत्मबल भरिदिनु हुनेछ। मलाई परिरहेको यो तनावलाई कम गर्न आमा बाहेक अरू कोही हुने छैन, तर उहाँ केही बोल्नु भएन। अर्को दिन पनि आउनुभयो, रुनुभयो र जानुभयो। आमाको त्यो रुवाईले मलाई मेरो अवस्थाबारे भन्दा बढी तनाव दिइरहेको थियो। केही दिन अघि दाजुले दुई झापड हानेर गयो। भाइ मेरो अनुहारै हेर्दैन। बुबा सधैँ झोक्राएर बसेको देख्थेँ। घरको वातावरण एकाएक मुर्दा शान्तिमा परिणत भएको थियो। साथीहरू पनि आउन भेट्न छाडेका थिए। म घरभित्रै बन्दी हुँदै थिएँ। पहिला पहिला त मलाई पनि साह्रै डर लागेको थियो, आत्तिएकी थिएँ। लाजघिन सबै एकैचोटि दिमागभरि पोको परिरहन्थ्यो। निराशाले जीवनसँगै रिस फेर्न पनि खोज्थ्यो। बिस्तारै बिस्तारै आफूभित्र बल भर्दै गएँ। सोच्न लागे, नहुने अपराध के गरेकी छु र मैले? उमेर पुगेकी कुनै पनि युवतीले प्रेम गर्न सक्छे, नाच्न सक्छे, गीत गाउन सक्छे, आफ्नो प्रेमीसँग एकान्तको भरपूर उपयोग गर्न सक्छे, गर्भवती हुन सक्छे। सबै हुन सक्ने र सनातनदेखि हुँदै आएको कुरा हुन्। आज ममा जे भएको छ यो पहिला कहिल्यै नभएको होइन। यदि मैले यो परिणाम आउनु अघि भरपूर सन्तुष्टि लिएकी थिएँ, आज यसमाथि पश्चाताप गर्दै अपराधबोधले थिच्नु किन पर्छ र? दोस्रोपल्ट त्यसरी रोएर मेरो कोठाबाट निस्किएकी आमा फेरि त्यसरी कहिल्यै पस्नु भएन। बरु केही दिनपछि बुबा पस्नुभयो। उहाँको पनि अनुहार एकदम नै निराश थियो। घरभरिका मानिसका अनुहारमा मेरा कारणबाट आएको त्यस उदासीपनाले मनमा नमिठो पीडा पनि दियो। तर फेरि पनि मैले निराश हुनु थिएन, किनकि उनीहरूको निराशा मेरो अवस्थाको लागि मात्र थियो। तर मेरो निराशाले त मलाई सिधै भिरमा, नदीमा वा खोलामा हाम फाल्न प्रेरित गर्ने थियो। म त्यति भावुक पनि थिइनँ कि त्यसले मलाई नस्वीकारेर धोका दियो र अब म त्यसलाई देखाइदिन मरिदिउँ। त्यो आदर्शको उति खासै अर्थ पनि छैन जसले मानिसलाई बाँच्नबाट विमुख हुन प्रेरित गर्छ। नारीले नै सारा समाजको प्रतिष्ठाको जिम्मा पनि किन लिनु परेको छ र? सभ्यता परिवर्तन हुँदै जाने कुरा हो। परम्परा भनेकै पहिलादेखि चलिआएको हो, तर अझै चलिरहनु पर्ने भन्ने नै के छ र? मैले त्यस्तो धेरै सिद्धान्तको व्याख्या गरिरहनु थिएन, केवल पर्खिनु थियो समय र त्यसबीचमा हेर्नु थियो सबैको अनुहार। बुबाले भन्नुभयो, छोरी, तिमी पढे लेखेकी सबै बुझ्ने मानिस हौ। तिमीबाट यो जुन गल्ती भयो त्यो यो समाजले पचाउने गल्ती होइन। यसको लागि अब तिमीले त्यो पुरुषको घरमा जानु सबैभन्दा राम्रो उपाय हुन्छ। तिमीलाई यसरी हामी यो घरमा राखिरहन सक्दैनौँ। समाजको अघि लज्जित हुन सकिँदैन। तिमीले रोजेकै मानिस हो भने उसको घरमा तिमीलाई जान केले रोकेको छ? मैले पहिलोपल्ट बुबाको अघि मुख खोलेँ, म त्यसको घरमा जान्न। जब त्यसले मलाई आफ्नो यस्तो अवस्थामा एक्लै पारी छोडेर भागेको छ भने त्योसँग सारा जिन्दगी बिताउनका लागि त्यहाँ किन जानु? मेरो त्यहाँ के इज्जत हुन्छ र? यहाँ पनि तिम्रो इज्जत के हुन्छ र? सारा गाउँको हाँसोको पात्र हुनुपर्नेछ। एकपल्ट होइएला, बिस्तारै सबैले बिर्सँदै जान्छन्, दिनचर्या सहज बन्दै जान्छ। तर त्यसलाई पछ्याएर गएँ भने जीवनभरि नै उसले मलाई यही कुराले थिचिरहनेछ। आफ्नो जिम्मेदारीबाट भाग्ने मानिस जीवनभरिको साथी हुन सक्दैन। तिमीलाई यस्तै अवस्थामा हामी यो घरमा राख्न सक्दैनौँ। तिमी एकपल्ट आफ्नो घरमा पस, त्यसपछि फर्केर सधैँ नै यहीँ बसे पनि हुन्छ। समाजमा बसेपछि उसले सोधेका प्रश्नको उत्तर नदिई हामी रहन सक्दैनौँ। केही दिनदेखि समाजले सोध्न थाल्नेछ। त्योभन्दा पहिले नै हामीले तिमीलाई उत्तर बनेको हेर्न चाहन्छौँ। अनि त्यही दिन राति मैले आफ्नो जन्मघरलाई माइती बन्नुभन्दा अघि नै सदाको लागि त्यागिदिएँ। आफ्नो जिउ त चरामुसाले पनि पाल्न सक्छ। हामी मानिस मात्र अरूमा आश्रित हुन अभ्यस्त छौँ। आफू भनेको यथार्थमा आफू मात्र नै रहेछ। परिवार समाज भनेको एकअर्काको आवश्यकताले एकै ठाउँ देखिएको मात्र हुँदो रहेछ। आफूलाई आइपरेका सबै कुराहरू आफै एक्लैले नै नाग्नुपर्ने हो भने किन अरूका अघि निरीहता प्रदर्शन गर्नु? त्यत्रो दुःख गरेर हुर्काएको कथा भनिरहने आमा बाबुहरूले समाजको पासो थापेर मलाई संरक्षण दिन अस्वीकार गरिरहेका बेला म उनीहरूका अनुहारमा देखिने माया ममताको अर्थ केलाइरहेकी थिएँ। जुन दिन घरबाट निस्के त्यो दिन मनमा पीर होइन, हर्ष लागेको थियो। एउटा दबावबाट, तनावबाट र बन्धनबाट फुत्केको अनुभव गरिरहेकी थिएँ। अब मसँग खुल्ला आकाश थियो, आँखा अघि सपाट फैलिएको मैदान थियो। पछि आमा आउनुभएको थियो फर्काउन। बुबाले साह्रै पिर मानेको छ भन्नुहुन्थ्यो। त्यो दिन उहाँले पहिला पहिला भन्न खोजेर पनि भन्न नसकेका कुराहरू भन्नुभयो। पहिलोपल्ट आमा छोरी अँगालो हालेर रोयौँ। धेरै बेर रोएपछि भन्नुभयो, नारीले युगौँदेखि भोगेको एउटै आरोप र आक्षेप छ, पाठेघर। सधैँ उसलाई आफ्नै गर्भ गरौँ बनाएर बोकाइएको छ। यसलाई ऊ कहीँ पनि लगेर बिसाउन सक्दिन। म पनि तिम्रो उमेर पार गरेर आएकी महिला हुँ। मलाई पनि तिम्रो बाबुसँग लगनगाँठो नजोडिएसम्म आमा हुने अधिकार थिएन। इच्छाहरूलाई दबाएर युगौँदेखि हामी नारी स्वतन्त्रताको सपना देखिरहन्छौँ, तर आज म तिमीलाई लिन आएकी छु। हिँड घर, हामी जुधौँ। आमाको त्यो भावुकता मात्रै थियो। भावुक त बुवा पनि हुनुहुन्थ्यो, तर समाजको अघि उहाँहरूसँग उभिन सक्ने दह्रा खुट्टा थिएनन्। मैले त्यही दिन दोस्रो ठुलो निर्णय गरेकी थिएँ कि अब मेरा अघि वर्तमान मात्र हुनेछ, केवल वर्तमान। अनि आजसम्म पनि मैले मेरो समयलाई केही गरेर भविष्यतिर ठेल्न सकिनँ। मैले उसलाई कसरी जन्माएँ, हुर्काएँ, पढाएँ, बढाएँ, त्यो कुरा म यहाँ गर्दिनँ। केवल यति मात्र भन्छु, हुर्किसकेपछि शारीरिक, आर्थिक, मानसिक रूपमा सम्पन्न भइसकेपछि, उसकै रोजाइकी केटी समेत घरमा भित्राइसकेपछि अब उसलाई बाबु चाहिएको थियो र उसको पहिचान बाबुबाट मात्र हुन सक्छ भन्ने टुङ्गोमा ऊ उसको देश र सरकार हलचल नहुने गरी अडिएको थियो। सारा जिन्दगी एक्लै लडेर आफ्नो पहिचान बनाइसकेकी मलाई आज फेरि छोराले र देशले त्यही बिन्दुमा ल्याएर पछारिदिएको थियो जहाँबाट मैले जिन्दगीको पहिलो पाइलो उचालेकी थिएँ। मैले टाउको उठाएर हेर्दै नहेरेपछि र बोल्दै नबोलेपछि उसले अन्तिमपल्ट भन्यो, नागरिकता मेरो अधिकारको कुरा हो। तपाईँले लडेर आफ्नो हक लिई मलाई सुरक्षित गराउनु पर्ने तपाईँको दायित्व हो। यसरी भागेर मलाई यो संसारमा एक्लो पार्न पाउनुहुन्न। कि मसँग हिँड्नुहोस् कि बाबु देखाउनुहोस्। उसको कुरा जायज थियो। निकै बेर व्रत चुपचाप बसेपछि उठेर हिँड्न लाग्यो। अन्तिम एकपल्ट मलाई उसको अनुहार हेर्न मन लाग्यो। उसलाई गर्भभरिको पारेर बोकेको दिनदेखि आजसम्म चित्र प्रकाशको गतिमा स्मृतिमा घुमे। आँखा भरिएर आए, पोखिए, भने यो दोष मेरो मात्र होइन। उसै दिन मेरो गर्भलाई अस्वीकार गरेर हिँडेको पुरुषलाई आज यो उमेरमा आएर म मेरो गर्भको अधिकारी बनाउन सक्दिनँ। अब यहाँदेखि उताको लडाइँ तेरो आफ्नो हो। आफूलाई यो देशको नागरिक कसरी बनाउनुपर्छ आफै लड्नु। कुनै दिन साँच्ची बस्नुपर्ने भएछ भने मलाई लिन आउनु। आमाले मात्र एक्लो लडाइँ सधैँ लड्न सक्दिनँ। आमाको पनि आफ्नो मात्र फरक जिन्दगी हुन्छ, त्यो उसले भोग्न पाउनुपर्छ। पत्नी त म कहिले हुन पाइनँ। अब एकपल्ट आमाबाट पनि मुक्त हुन चाहन्छु। ऊ हिँड्दा हिँड्दै एकछिन अडियो र फटाफट अघि बढ्यो। यतिन्जेल हामीले वाचन गरेको कथा हो बर्तमान। यसलाई मदन पुरस्कार विजेता लेखक कृष्ण धरावासीले लेख्नुभएको हो। परबी बुक हाउसबाट प्रकाशित बर्तमान कथा सङ्ग्रहबाट साभार गरेका हौँ। यी र यस्तै कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।